हेलो सबैलाई नमस्ते है त। म चाहिँ शङ्कर महत। यहाँ तपाईँहरूलाई चाहिँ यो मेरो सानो प्रयास तपाईँलाई देखाइरहेको छु। मैले यसरी पाइप खोपेर सानो सानो थोपा पाइप बनाउनु पर्यो, थोपा सिचाइ गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भएछ भन्नुहुन्छ भने यो धारो सिँचाइ भएछ क्या, ठुल्ठुलो हेर्नु, ठुल्ठुलो दुलो भएर धेरै धेरै पानी आउँदो रहेछ। मैले चाहिँ खाप्स्योले छेडेको, सियोले छेड्नुपर्ने छ। यत्रो यत्रो धारो भएर नुहाउने धारो जत्रै छ। अनि यो सिँचाइले गर्दाखेरि हाम्रो अलिकति सागबारी चाहिँ अलिकति हरियाली र राम्रोसँगले यो साग सप्रिएको छ। यो पहिले मैले भिडियो खिचेको भए तापनि अहिले एकदमै खाउँ खाउँ लाउँ लाउँ परेको यो चाहिँ अवस्था भएको छ। अनि यो देखेर चाहिँ मेरो बोसले यसरी अर्ग्यानिक माटो कोकोनटको अनि त्यो यो काठको धुलोहरू के के मिसाएको एकदमै बिउ बिउजन ल्याइदिनु भएको छ। र मैले यसलाई फेरि एकदम मलिलो माटोमा रोप्ने प्रयास गर्दैछु। यो सङ्घे किराले खाएर सबै यो सङ्घे किरा धपाउने यो औषधि पनि ल्याइदिनु भएको छ। धेरै सङ्घे किराले लाग्दो रहेछ। र यो प्लास्टिकमा हालेर अब मैले यसरी यो हालिसकेको छु। अब यसो भित्र चाहिँ यस्तो हुँदो रहेछ है यो मल होइन। यसो हेर्नु त, झट्ट हेर्दाखेरि यस्तो एकदम राम्रो लिसाइलो परेको हुन्छ। यो चाहिँ एकदम लाग्ने मल लाग्ने, यसमा ठुल्ठुलो दाना पनि फल्न सक्ने र लसुनहरू रोप्यो भने लसुनहरूले राम्रो उत्पादन दिन सक्ने रहेछ। त्यही भएर मैले यसमा लसुन रोपेको छु यसरी प्लास्टिकमा हालेर। अनि लसुन कस्तो हुन्छ तपाईँलाई म भिडियो देखाउँदै नै छु। अहिले हामीले यसरी प्याज रोपेको छ, प्याजको गति यस्तो छ।